प्रचण्डको त्यो अभिव्यक्ति र मधेसको हिंसाबीच कनेक्शन के छ? नेपाल कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता त एक दिनमा ढाल्न सकिने रहेछ, ती सबैतिरबाट अब सरकारलाई घेरा हालौं भनेर कार्यकर्तालाई निर्देशन दिएको केही दिनमा नै मधेसबाट अशान्तिको बादल मडारिन थालेको हो। अझ उनले हिंसा त उनीहरूले नै सिकाएको हो, तराईका हरेक जिल्लाबाट 1 लाख उतारौं, पहाडबाट 50,000, उपत्यकामा 4 लाख उतारौं, यति त हाम्रै कार्यकर्ता छन्, अब घेरा हालौं, यो उनको निर्देशन थियो। त्यो पनि उनले आफ्ना कार्यकर्तालाई मात्र होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पार्टीबीच कार्यगत एकताको सम्झौता गरेपछि कम्युनिस्ट जति सबैलाई भनेका हुन्। हुन त जातीय कुरा गरेरै उक्साउन माहिर प्रचण्डले पहिले नै जातीय राज्यको आश्वासन बाँडेर उस्काएका थिए नै। अरू दलहरूको सुझबुझले गर्दा नेपालमा जातीय राज्य भएन, तर सदियौंदेखि मिलेर भाइचाराको बन्धनमा बाँधिएको शान्त नेपालमा जातीय द्वन्द्वको बिउ रोप्न खोजिएको छ। यसलाई साम्य पार्न कसले गरेको हो, यसको मूल नेतृत्व को हो, छानबिन गर्न ढिला गर्नुहुन्न।